ओम शान्ति। आज 17 तारिकको बाणी छ, 17-01-2025 सालमा बाबा बताउनुहुन्छ, मीठे बच्चे, तिमी विश्वका अति महत्त्वपूर्ण सेवाधारी हौ। तिमीले आफ्नो तन मन धनद्वारा श्रीमत अनुसार यस दुनियाँलाई रामराज्य बनाउनु छ। मीठे बच्चे, तिमी विश्वका अति महत्त्वपूर्ण सेवाधारी हौ। तिमीले आफ्नो तन मन धनद्वारा श्रीमत अनुसार यस दुनियाँलाई रामराज्य बनाउनु छ। प्रश्न, सच्चा अलौकिक सेवा कुन चाहिँ हो जुन अहिले तिमी बच्चाहरूले गर्छौ? उत्तर, तिमी बच्चाहरूले गुप्त रीतिले श्रीमत अनुसार पावन भूमि सुखधामको स्थापना गरिरहेका छौ। यो नै विश्वको सच्चा अलौकिक सेवा हो। तिमीले विश्वका बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाइरहेका छौ। यसको लागि तिमी पावन बनेर अरूलाई पावन बनाउँछौ। गीत छ, नयनहीनको राह देखाऊ प्रभु, पग पग ठोकर खाई हुँ मैं। म आँखा नदेख्नेलाई, अन्धोलाई बाटो देखाउनुहोस् भगवान, किनभने मैले पाइला पाइलामा ठोकर खाएको छु। ओम शान्ति। हे प्रभु, ईश्वर परमात्मा भन्नु र पिता शब्द भन्नुमा कति धेरै फरक छ। हे ईश्वर, हे प्रभु भन्नाले कति आदर हुन्छ। त्यस्तै फेरि उहाँ पितालाई पनि, उहाँलाई पिता पनि भनिन्छ। पिता शब्द धेरै साधारण छ। पिताहरू त अनगिन्ती छन्। प्रार्थनामा पनि भन्छन् हे प्रभु, हे ईश्वर। बाबा किन भन्दैनन्? हुनुहुन्छ त परम पिता नै, तर बाबा शब्द भन्दा परमात्मा शब्द बढी प्रचलनमा आउँछ। बोलाउँछन् हे प्रभु, नयनहीनलाई मार्ग बताउनुहोस्। आत्माहरूले भन्छन् बाबा हामीलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनुहोस्। प्रभु शब्द कति महान छ, पिता शब्द हल्का छ। यहाँ तिमीले जानेका छौ, बाबाले आएर सम्झाउनुहुन्छ। लौकिक हिसाबले त पिताहरू धेरै छन्, बोलाउँछन् पनि तुम मात पिता हम बालक तेरे, तेरे कृपा से सुख घनेरे। कति साधारण शब्द छ। ईश्वर वा प्रभु भन्नाले उहाँले के गर्न सक्नुहुन्न। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। बाबाले धेरै उँचा सहज मार्ग बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरा बच्चाहरू, तिमी रावणको मतमा कामचितामाथि चढेर भस्मीभूत भएका छौ। अहिले म तिमीलाई पावन बनाएर घर लैजान आएको छु। बाबालाई बोलाउँछन् पनि त्यसैले कि आएर पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, म आएको छु तिम्रो सेवामा। तिमी बच्चाहरू पनि सबै विश्वको अलौकिक सेवामा छौ, जुन सेवा तिमीहरू बाहेक अरू कसैले गर्न सक्दैन। तिमीहरूले विश्वको लागि नै गर्छौ। श्रीमत अनुसार पवित्र बनेर पवित्र बनेर दुनियाँलाई नै पवित्र बनाउँछौ। बापु गान्धीको पनि आशा थियो रामराज्य होस्, तर कुनै मनुष्यले त रामराज्य स्थापना गर्न सक्दैन, नत्र प्रभुलाई पतित पावन भनेर किन बोलाउँथे। अहिले तिमी बच्चाहरूलाई विश्वप्रति कति प्यार छ। सारा दुनियाँको सच्चा सेवा त तिमीले गर्छौ। तिमीले जानेका छौ बाबाले फेरि रामराज्य बनाउनुहुन्छ, जुन बापुजीले चाहनुहुन्थ्यो। ती हदका बापुजी थिए, फेरि यहाँ हुनुहुन्छ बेहदका बापुजी। उहाँले बेहदको सेवा गर्नुहुन्छ। यो कुरा तिमी बच्चाहरूले मात्र जानेका छौ। तिमीहरूमा पनि हामीले रामराज्य बनाउँछौँ भन्ने नशा नम्बरबार रहन्छ। तिमी सरकारका सेवाधारी हौ। तिमीले दैवी सरकार बनाउँछौ। तिमीलाई सेवाको नशा छ। जानेका छौ सतयुगमा यो पावन भूमि थियो, अहिले त पतित छ। तिमीले जानेका छौ अहिले हामीले बाबाद्वारा फेरि पावन भूमि वा सुखधाम स्थापना गरिरहेका छौँ। त्यो पनि गुप्त श्रीमत अनुसार, श्रीमत पनि गुप्त मिल्छ। सरकारको लागि नै तिमीले काम गरिरहेका छौ। श्रीमत अनुसार तिमीले आफ्नो तनमन धनबाट उँचाभन्दा उँचा सेवा गरिरहेका छौ। राजनीति गर्नेहरू कति जेल आदिमा गए, तिमीलाई त जेल आदिमा जान आवश्यक छैन। तिम्रो त छ नै रुहानी कुरा। तिम्रो लडाइँ पनि पाँच विकार रूपी रावणसँग छ, जुन रावणको सारा पृथ्वीमा राज्य छ। तिम्रो यो सेना हो। लङ्का त एक सानो टापु हो, यो सृष्टि बेहदको टापु हो। तिमीले बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाउँछौ। यो त तिमीले जानेका छौ। यस पतित दुनियाँको त विनाश हुनु नै छ।
तिमी शिव शक्तिहरू हौ, यी गोपहरू पनि शिव शक्ति हुन्। तिमीले गुप्त रीतिबाट विश्वको धेरै ठुलो सेवा गरिरहेका छौ। पछि गएर सबैलाई थाहा हुन्छ तिम्रो यो श्रीमत अनुसार रुहानी सेवा हो। तिमी गुप्त छौ, सरकारले जान्दै जान्दैन। यी विकेहरूले आफ्नो तन मन धनबाट सबैभन्दा श्रेष्ठ सचखण्ड बनाउँछन्। यहाँ सच्चा खण्ड थियो, अहिले झुटा खण्ड छ। सत्य त एक बाबा मात्रै हुनुहुन्छ भनिन्छ पनि ईश्वर सत्य हुनुहुन्छ। God is truth. तिमीलाई नरबाट नारायण बन्ने सत्य शिक्षा दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ कल्प पहिला पनि तिमीलाई नरबाट नारायण बनाएको थिएँ। रामायणमा बसेर त के के कथा लेखिदिएका छन्। भन्छन् रामले बाँदर सेना लिए, तिमी पहिला बाँदर जस्तै थियौ। एक चिताको कुरा होइन, बाबाले सम्झाउनुहुन्छ कसरी रावणको राज्यको विनाश गराएर राम राज्य स्थापना गर्नुहुन्छ। यसमा कुनै मेहनतको कुरा छैन, हैन। जस्तो रामायणमा पनि लङ्का आगो लागेको देखाएको छ कि सुनको लङ्कालाई आगो लागेको देखाएको छ। उसलाई भनियो तिमी रामको शरणमा आऊ, आफ्नो अहङ्कार छोड भन्दाखेरि रावणले हैन घमण्ड गरेको थियो। त्यसै गरी अब अहिले पनि दुनियाँमा आगो लागिरहेको छ, साँच्चीकै आगो लागिरहेको छ। उनीहरूलाई कतिपटक परमात्माको सन्देश दिँदाखेरि पनि उनीहरूले आफ्नो घमण्ड छोडेका छैनन्। जसरी रावणले भन्थ्यो नि मभन्दा ठुलो कोही पनि छैन, त्यसै गरी विश्वमा पनि ठुल्ठुला देशहरू छन् जसले भन्छ ए मभन्दा ठुलो कोही छैन, म राजा हुँ, म सारा विश्वलाई हल्लाउन सक्छु, घमण्ड गरेका छन्। त्यस्ताको देशलाई के त प्रकृति निमित्त भएर कोही व्यक्ति निमित्त भएर कहीँ न कहीँ हैन आगो लागिरहेछ। त अहिलेकै यादगार, अहिले कलियुगको अन्तिम समयमा जे जे घटना घट्यो, जे जे घटना घटेको छ त्यसैको यादगार रामायणमा महाभारतमा लेखेका छन्, शास्त्रहरूमा लेखेका छ सबै कुराहरू। अहिले जे जे भयो त्यसैको कथा भनेका छन् अहिले भएका कथाहरू। त्यसकारण बाबाले बताउनु भयो कि उनीहरूले त कति खर्च गर्छन्, रावणको पुत्ला बनाएर फेरि त्यसलाई जलाउँछन्, केही पनि बुझ्दैनन्। ठुला बडा मानिसहरू सबै जान्छन्, विदेशीहरूलाई पनि देखाउँछन्, बुझ्न केही पनि बुझेका छैनन्। अहिले बाबा सम्झाउनुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई दिलमा उमङ्ग उत्साह छ, हामीले विश्वको सच्चा रुहानी सेवा गरिरहेका छौँ। अरू सारा दुनियाँ रावणको मतमा चलिरहेका छन्, तिमी रामको श्रीमतमा चलिरहेका छौ। राम भन शिव भन, नाम त धेरै राखिदिएका छन् हैन। शिव बाबाको नाम धेरै छ, राम शिव हैन। गीतामा कृष्णको नाम पनि शिवकै लागि नै जोडिएको छ। कृष्ण अर्थात् कुतृष्णालाई मार्नेवाला, सच्चा गीता ज्ञान सुनाउनेवाला हैन, पाँच पाण्डवलाई साथ दिनेवाला अर्थात् सच्चाइलाई साथ दिनेवाला, बुराइको अन्त गर्नेवाला। त्यसकारण कृष्ण एउटा देहधारीको रूपमा देखाइएको छ, तर कर्तव्य परमात्माको गरेको देखाएको छ नि त। अब वास्तवमा सतयुगमा श्री कृष्णको शरीरद्वारा त कल्याणको कार्य हुँदैन, त्यसकारण वास्तविक त्यो कर्तव्य परमात्मा शिव बाबाको भन्न खोजेको हो। त्यसकारण कृष्ण भनेको नाम पनि शिव बाबाकै हो, कुतृष्णालाई मार्नेवाला। किनकि कृष्णले त कुतृष्णालाई मार्नुहुन्न, किनकि सतयुगमा त कसैको कुतृष्णा नै हुँदैन जसलाई मार्नु परोस्। बाबा भन्नुहुन्छ मेरा धेरै नाम छन्, बबुलनाथ काँडाबाट फुल बनाउनेवाला, पशुपतिनाथ पशु जस्ता मानिसहरूको कल्याण गर्नेवाला, सोमनाथ ज्ञान अमृत पिलाउनेवाला, विश्वनाथ सारा विश्वको कल्याण गर्नेवाला, अमरनाथ हैन सबैलाई अमर कथा सुनाउनेवाला, महाकालेश्वर सबैलाई कालको पन्जाबाट छुटाउनेवाला। धेरै नामहरू छन् बाबाको। तिमी बच्चाहरू श्रीमत अनुसार चल्ने विशेष सेवाधारी हौ। भन्छन् पनि हे पतित पावन आएर पावन बनाउनुहोस्। तिमीले जानेका छौ सतयुगमा हामीलाई कति सुख मिल्छ, कारुणको अथाह खजाना मिल्छ, त्यहाँ औसत आयु पनि कति धेरै हुन्छ। ती हुन् योगी, यहाँ छन् भोगी, ती पतित ती पावन यी पतित, सतयुगका पावन यहाँ पतित, कति रात दिनको फरक छ। श्रीकृष्णलाई पनि योगी भन्छन्, महात्मा पनि भन्छन्, तर उनी त सच्चा महात्मा हुन्। उनको महिमाको गायन गरिन्छ। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, आत्मा र शरीर दुवै पवित्र हुन्छन्। सन्यासीहरू त गृहस्थीहरू कहाँ विकारबाट जन्म लिएर फेरि सन्यासी नै बन्छन्। यी कुरा तिमीलाई अहिले बाबाले सम्झाउनुहुन्छ। यति बेला मनुष्यहरू त अधार्मिक, दुराचारी, दुखी छन्। सतयुगमा कस्ता थिए? धार्मिक, सदाचारी थिए, 100% सम्पन्न थिए, सदा सुखी थिए। रात दिनको फरक छ। यो यथार्थमा तिमीले मात्र जानेका छौ। यो कहाँ कसैलाई थाहा छ र दुनियाँ स्वर्गबाट नर्क कसरी बनेको हो? लक्ष्मी नारायणको पूजा गर्छन्, मन्दिर बनाउँछन्, केही पनि बुझ्दैनन्। बाबाले सम्झाइरहनुहुन्छ। यो जो राम्रा राम्रा पद भएका छन्, बिडलालाई पनि सम्झाउन सक्छौ। यी लक्ष्मीनारायणले यो पद कसरी पाए, यिनीहरूले के गरे जसकारण यिनका मन्दिर आदि बनाएका छन्। उनको बारेमा नजानी पूजा गर्नु पनि पत्थर पूजा अथवा खेलौनाको पूजा भयो नि। अरू धर्मकाले त जानेका छन्, क्राइस्ट यो समयमा आए फेरि आउनेछन्। तिमी बच्चाहरूलाई कति गुप्त रुहानी नशा र खुसी हुनुपर्छ, आत्मालाई खुसी हुनुपर्छ। आधाकल्प देह अभिमानी बनेका थियौ, अहिले बाबा भन्नुहुन्छ अशरीरी बन, आफूलाई आत्मा सम्झ। अहिले बाबा भन्नुहुन्छ अशरीरी बन, आफूलाई आत्मा सम्झ। हाम्रो आत्माले बाबाले भनेको सुनिरहेको छ। अरू सत्सङ्गमा कहिले यस्तो सम्झँदैनन्। यहाँ रुहानी बाबाले बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले नै सबै कुरा सुन्छ नि। आत्माले भन्छ म प्रधानमन्त्री हुँ, म फलाना हुँ। आत्माले यो शरीरद्वारा भन्यो म प्रधानमन्त्री हुँ। अहिले भन्छौ, तिमीले भन्छौ म आत्मा पुरुषार्थ गरेर स्वर्गको देवी देवता बनिरहेको छु। म आत्मा हुँ, यो मेरो शरीर हो। देही अभिमानी बन्नमा धेरै मेहनत लाग्छ। घरिघरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख्यो भने विकर्म विनाश हुन्छ। तिमी एकदम आज्ञाकारी सेवाधारी हौ। कर्तव्य गर्छौ गुप्त रीतिबाट, त्यसैले नशा पनि गुप्त हुनुपर्छ। हामी सरकारका रुहानी सेवाधारी हौँ, विश्वलाई स्वर्ग बनाउँछौँ। बापूजीले पनि चाहनुहुन्थ्यो नयाँ दुनियाँमा नयाँ भारत होस्, नयाँ दिल्ली होस्। अहिले नयाँ दुनियाँ त छँदै छैन, यो पुरानो दिल्ली कब्रिस्तान बन्छ र परिवर्तन भएर परिस्तान बन्नेछ। अहिले यसलाई परिस्तान कहाँ भनिन्छ? नयाँ दुनियाँमा परिस्तान नयाँ दिल्ली तिमीले बनाइरहेका छौ। यो राम्ररी बुझ्नुपर्ने कुरा हो। यो कुरा बिर्सनु हुँदैन। विश्वलाई फेरि सुखधाम बनाउनु कति उच्च कार्य हो। ड्रामा योजना अनुसार सृष्टि पुरानो हुनु नै छ, दुःखधाम हो नि। दुःखहर्ता सुखकर्ता एक बाबालाई मात्र भनिन्छ। तिमीले जानेका छौ। 5000 वर्षपछि आएर बाबाले दुखी संसारलाई सुखी संसार बनाउनुहुन्छ। सुख पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ। मनुष्यहरूले भन्छन् भने मनको शान्ति कसरी मिल्छ? अब शान्ति त शान्तिधाम स्विट होममा मात्रै हुन्छ। त्यसलाई भनिन्छ शान्तिधाम, जहाँ आवाज हुँदैन, दुःख हुँदैन, सूर्य चन्द्र आदि पनि हुँदैनन्। अहिले तिमी बच्चाहरूलाई सारा ज्ञान मिलेको छ। बाबा पनि आएर आज्ञाकारी सेवाधारी बन्नु भएको छ। तर बाबालाई त कति पनि चिन्दै चिनेका छैनन् बा सबैलाई महात्मा भनिदिन्छन्। तर महान आत्मा त स्वर्गमा देवी देवता सिवाय अरू कोही हुन सक्दैन। त्यहाँ आत्माहरू पवित्र हुन्छन्, पवित्र थिए र शान्ति सम्पन्नता पनि थियो। अहिले पवित्रता छैन, त्यसैले केही पनि छैन। पवित्रताको नै मान हुन्छ। देवताहरू पवित्र हुन्छन्, त्यसैले त उनीहरूका अगाडि शिर झुकाउँछन्। पवित्रलाई पावन, अपवित्रलाई पतित भनिन्छ। उहाँ हुनुहुन्छ सारा विश्वका बेहदका बापूजी। हुन त मेयरलाई पनि नगर पिता भन्छन्। त्यहाँ कस्ता यस्ता कुरा हुन्छन् र त्यहाँ कहाँ यस्ता कुरा हुन्छन् र सतयुगमा त्यहाँ त कायदा अनुसार राज्य चल्छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। बाबा भन्नुहुन्छ पवित्र बन, तर भन्छन् यो कसरी हुन सक्छ? फेरि बच्चा कसरी पैदा हुन्छ? सृष्टि कसरी बढ्दै जाला? उनीहरूलाई यो थाहा छैन। लक्ष्मी नारायण सम्पूर्ण निर्विकारी थिए। तिमी बच्चाहरूले कति विरोध सहनुपर्छ। ड्रामामा जे पहिला थियो त्यो फेरि दोहोरिन्छ। यस्तो होइन ड्रामा भनेर रोकिनु छ। ड्रामामा भए त प्राप्ति होला। विद्यालयमा त्यत्तिकै बसिरहेर केही कोही पास हुन्छ र? हरेक चिजको लागि मनुष्यको पुरुषार्थ त चल्छ। पुरुषार्थ बिना पानी पनि मिल्न सक्दैन। हर सेकेन्ड जुन पुरुषार्थ हुन्छ त्यो प्रारब्ध अनुसार प्रारब्धको लागि हुन्छ। यो बेहदको पुरुषार्थ गर्नु छ, बेहदको सुखको लागि। अहिले हो ब्रह्माको रात नै ब्राह्मणहरूको रात, फेरि ब्राह्मणहरूको दिन हुन्छ। शास्त्रहरूमा पनि पढ्थ्यौ तर अर्थ के पनि बुझेका थिएनौ।
यी बाबाले स्वयं बसेर रामायण भागवत आदि सुनाउँथे, पण्डित बनेर बस्थे। अहिले त सम्झन्छन् त्यो त भक्ति मार्ग हो। भक्ति अलगै हो, ज्ञान अलगै कुरा हो। बाबा भन्नुहुन्छ तिमी कामचितामा बसेर सबै काला बनेका छौ। श्रीकृष्णलाई पनि श्यामसुन्दर भन्छन् नि। पुजारीहरू अन्धश्रद्धालु हुन्छन्, कति भूत पूजा हुन्छ, शरीरको पूजा अर्थात् पाँच तत्त्वको पूजा, यसलाई भनिन्छ व्यभिचारी पूजा। भक्ति पहिला अव्यभिचारी हुन्थ्यो, एक शिवको नै पूजा हुन्थ्यो। अहिले हेर के के पूजा भइरहन्छ। बाबाले चटक पनि देखाउनुहुन्छ, ज्ञान पनि सम्झाइरहनु भएको छ, काँडाबाट फुल बनाइरहनु भएको छ। यसलाई नै भनिन्छ फुलको बगैँचा। कराँचीमा पहरामा एक पठान बस्थ्यो, ऊ पनि ध्यानमा जान्थ्यो, भन्थ्यो म स्वर्गमा गएँ, स्वर्ग ईश्वरले मलाई फुल दिनुभयो। उसलाई धेरै आनन्द आयो। आश्चर्य छ, उनीहरूले त सात आश्चर्य भन्छन् विश्वमा। वास्तवमा विश्वको आश्चर्य त स्वर्ग हो, जुन कुरा कसैलाई पनि थाहा छैन। तिमीलाई कति फर्स्ट क्लास ज्ञान मिलेको छ, तिमीलाई कति अथाह खुसी हुनुपर्छ। बापदादा कति सर्वोच्च हुनुहुन्छ र कति साधारण रहनुहुन्छ। बाबाको नै महिमाको गायन गरिन्छ। उहाँ निराकार निरङ्कारी हुनुहुन्छ। बाबाले त आएर सेवा गर्नुपर्छ नि। बाबाले सदैव बच्चाहरूलाई सेवा गरेर उनीहरूलाई धन दौलत दिएर स्वयं वानप्रस्थ अवस्थामा जानुहुन्छ। बच्चाहरूलाई शिरमा चढाउनुहुन्छ। तिमी बच्चाहरू विश्वको मालिक बन्छौ, स्विट होममा गएर फेरि आएर स्विट बादशाही लिन्छौ। बाबा भन्नुहुन्छ मैले त बादशाही लिन्न, सच्चा निष्काम सेवाधारी त एक बाबा मात्रै हुनुहुन्छ। बच्चाहरूलाई कति खुसी हुनुपर्छ, तर मायाले बिर्साइदिन्छ। यति महान बाप दादालाई कहाँ बिर्सन हुन्छ र? दादाको सम्पत्तिको कति नशा हुन्छ। तिमीलाई त शिव बाबा मिल्नु भएको छ, यो सम्पत्ति उहाँको हो। बाबा भन्नुहुन्छ मलाई याद गर अनि दैवी गुण धारण गर, आसुरी गुणहरूलाई निकालिदिनुपर्छ। गायन पनि गर्छन्, मुझ निर्गुण हारे में कोही गुण नहीं, निर्गुण संस्था पनि छ, तर अर्थ त कसैले जान्दैनन्। निर्गुण अर्थात् कुनै गुण नभएको, तर उनीहरूले कहाँ जान्दछन् र? तिमी बच्चाहरूलाई बाबाले एउटै कुरा सम्झाउनुहुन्छ, भन हामी त बेहदको सेवामा छौँ। जो सबैका बापूजी हुनुहुन्छ उहाँ, हामी उहाँको श्रीमतमा चल्छौँ। श्रीमद् भागवत गीता भनेर गायन गरिएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जसरी सर्वोच्च बापदादा साधारण रहनुहुन्छ त्यसै गरी धेरै धेरै साधारण निराकारी र निरङ्कारी बनेर रहनु छ। बाबाद्वारा जुन फर्स्ट क्लास ज्ञान मिलेको छ त्यसको चिन्तन गर्नु छ। 2 नम्बर, ड्रामा जुन हुबहु दोहोरिरहेको छ त्यसमा बेहदको पुरुषार्थ गरेर बेहदको सुख प्राप्त गर्नु छ। कहिले ड्रामा भनेर रोकिनु छैन, प्रारब्धको लागि पुरुषार्थ अवश्य गर्नु छ। त पहिलो पोइन्ट र दोस्रो पोइन्टमा जम्मा एउटा एउटा कुरा हजुरले याद राख्नुपर्ने हुन्छ। पहिलो पोइन्टमा के भन्नुभयो बाबाले भन्दाखेरि हजुरलाई यहाँ जसरी बाबा सर्वोच्च र साधारण रहनुहुन्छ त्यसरी धेरै धेरै साधारण निरङ्कारी बनेर हुनुहुन्छ। एउटा निरङ्कारी शब्द मात्रै याद राख्नु होला, धेरै दिमागलाई लोड नदिनुहोस्। निरङ्कारी भएपछि अटोमेटिकली सबै कुरा आउँछ। अनि अर्को कुरा ज्ञानको चिन्तन गर्नुहोस्, निरङ्कारी बन्नु छ, ज्ञानको चिन्तन गर्नु छ। दुईटा पोइन्ट याद राख्नुहोस् धारणाको लागि मुख्य सार पहिलोमा। दोस्रोमा छ ड्रामा भनेर रोकिनु छैन, बस यति मात्रै, ड्रामा भनेर रोकिनु छैन, यति याद राख्नुहोस्। त्यसपछि तपाईँको बुद्धिमा आफै विचार सागर मन्थन चल्छ। त्यस कारण पहिलोमा छ निरङ्कारी, दोस्रोमा दुई पोइन्ट, दोस्रो पोइन्ट याद राख्नुहोस् चिन्तन मनन, तेस्रो पोइन्ट याद राख्नुहोस् ड्रामा भनेर रोकिनु छैन। बस धारणा सक्यो। वरदान छ अव्यक्त स्वरूपको साधनाद्वारा पावरफुल वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। हिजोको मुरलीमा पनि मैले फरिस्ता याद गर्न लगाएको थिएँ, आज पनि अव्यक्त फरिस्तालाई याद गर्नुहोस्। अव्यक्त स्वरूपको पालनाको साधनाद्वारा पावरफुल वायुमण्डल, किनकि फरिस्ता भएपछि अटोमेटिकली वातावरण पावरफुल बनाइहाल्छ। त्यसकारण अव्यक्त स्वरूपको साधनाद्वारा पावरफुल वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। त्यसकारण अव्यक्त फरिस्ता भन्ने शब्द याद राख्नुहोला, मुरली याद गर्न सजिलो हुन्छ, हजुरलाई आफै विचार सागर मन्थन चलिहाल्छ।
अव्यक्त फरिस्ता। आजको मुरलीको वरदान अव्यक्त फरिस्ता। अव्यक्त फरिस्ता भनेर सोच्ने बित्तिकै तपाईँको दिमागमा अटोमेटिकली आउँछ कि फरिस्ताको हड्डी मासुको शरीर हुँदैन, फरिस्ताको लाइटको शरीर हुन्छ, फरिस्ताद्वारा चारैतिर भाइब्रेसन फैलिन्छ, फरिस्ता दयालु हुन्छ, फरिस्ताले सबैको कल्याण गर्छ, सबैको उद्धार गर्छ, फरिस्ताले प्रकृतिलाई सकाश दिन्छ, मानव आत्मालाई सकाश दिन्छ, सबैलाई सुख शान्ति दिन्छ, थाहा भइहाल्छ। त्यसकारण अव्यक्त फरिस्ता याद राख्नुहोस्। पहिलो पोइन्टमा के याद राख्नुहोस् धारणाको लागि मुख्य सारमा? निरङ्कारी। दोस्रो पोइन्टमा चिन्तन मनन, तेस्रो पोइन्टमा ड्रामा भनेर रोकिनु छैन, चौथो पोइन्टमा फरिस्ता। वायुमण्डललाई पावरफुल बनाउने साधना हो आफ्नो अव्यक्त स्वरूपको साधना। यसको बारम्बार अटेन्सन राख्नुपर्छ, किनकि जुन कुराको साधना गरिन्छ त्यही कुराको ध्यान हुन्छ। त्यसैले अव्यक्त स्वरूपको साधना अर्थात् बारम्बार अटेन्सनको तपस्या चाहिन्छ। त्यसैले अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर शक्तिशाली वायुमण्डल बनाउने तपस्या गर्यौ भने तिमीहरूको सम्मुख जो आए पनि ऊ व्यक्त र व्यर्थ कुराहरूबाट पर रहनेछ। स्लोगन, सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको निम्ति एकाग्रताको शक्तिलाई बढाउनुहोस्। अब यो एकाग्रता है, जम्मा एकाग्रता याद राख्नुहोस्। पहिलो पोइन्ट छ निरङ्कारी, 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 निरङ्कारी याद राख्नुहोस् पहिलो पोइन्ट। दोस्रो पोइन्ट छ चिन्तन, चिन्तन याद राख्नुहोस्। तेस्रो पोइन्ट याद राख्नुहोस्, तेस्रो पोइन्ट के याद राख्नुहोस्? ड्रामा भनेर रोकिनु छैन, ड्रामा भनेर रोकिनु छैन। चौथो पोइन्ट याद राख्नुहोस् फरिस्ता, फरिस्ता। पाँचौँ पोइन्ट याद राख्नुहोस्, पाँचौँ पोइन्ट याद राख्नुहोस् एकाग्रता। बस यति याद राख्नुहोस्। आजको पुरै मुरली हजुरले कण्ठ गर्नुहुन्छ। मिठी बच्चा त हजुरहरूलाई थाहा छ। श्रीमत अनुसार हामीले रामराज्य स्थापना गर्नु छ। हामी अति महत्त्वपूर्ण सेवाधारी हौँ। आफ्नो तन मन धन सफल गर्नु छ। प्रश्नमा बाबाले सोध्नु भएको थियो अलौकिक सेवा कुन चाहिँ हो त भन्दा गुप्त रीतिले यो दुनियाँलाई पावन बनाउनु। बस यति याद राख्नुहोस् है। ओम शान्ति।